कर्मयोग र कर्मठ योग बिना अनि हामीले ध्यानै मात्रै गऱ्यौँ भने प्राणायाम गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, छिटै पुगिहाल्छ माथि। यो लोक बन्दैन, फेरि परलोक बन्छ। योगको सम्बन्ध परलोकसँग होइन, यस लोकसँग छ, मानव जातिसँग छ। योगको सम्बन्ध इजरायल र इरानका बीचको अहिले चलिरहेको द्वन्द्व अन्त्य होस्, स्टप होस् भन्ने कुरासँग सम्बन्ध छ र दुनियाँमा फेरि शान्ति स्थापना होस्, युद्ध नभड्कियोस्, नफैलियोस् भन्ने कामनासँग छ यसको, प्रयाससँग छ यसको, आवाजसँग छ यसको सम्बन्ध। यो नराम्रा कुराहरू, युद्ध मान्छेको मारामारलाई युद्ध भनिन्छ, साँडे जुदाईलाई युद्ध भनिँदैन। मान्छे मारामार जस्तो नराम्रो कुरा के हो? अरू केही हुनसक्छ? मान्छे मारामार, एउटाले अर्कालाई मारो, हो, योभन्दा नराम्रो कुरो के हुन्छ होला? त्यही त भइरहेछ, दाउपेच भइरहेको छ। त्यसमा कसले धेरै मार्ने? एउटा देशको राष्ट्रपतिलाई अर्को देशको राष्ट्रपतिले, अर्को देशको प्रधानमन्त्रीले त्यो फलानालाई मार्छु, मारेर छोड्छु। ग्लोबल अर्डर, ग्लोबल अर्डर भने के हो? यस्ता यस्ता कुराहरू सुन्न थालिएको छ आज। मैले यो पोलिटिसियनको हिसाबले भनेको होइन, एउटा योगको हिसाबले भनेको